नमस्कार हजुर, यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँ यतिखेर ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने, मेरो च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता फेरि पनि एकपटक यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। घरमै छु, आरामले बसिरहेको छु र आज चाहिँ म तपाईँलाई तपाईँको घाँटीको पछाडिको कालो भाग जुन हुन्छ, म यतिखेर पार्लरबाट चाहिँ खाना खान गएर आएको थिएँ र यो खाना खानेको जुन खाना खाइसकेपछिको एकछिन पिरियड हुन्छ, यो फ्री टाइम म यहाँसँग चाहिँ यो घाँटीको पछाडिको भाग अथवा यो काखीको कालोपन, कुइनाको कालोपन, तपाईँको गुप्ताङ्ग अङ्गहरूको यौनाङ्ग वरिपरि हुनेको कालोपन जुन हुन्छ त्यसलाई चाहिँ कसरी यहाँले रिमुभ गर्न सक्नुहुन्छ भनेर चाहिँ यो भिडियो लिएर आएको छु। धेरैजनाले मलाई इनबक्स म्यासेज गर्नुभएको छ कि यो घाँटीको पछाडि एकदमै धेरै कालो छ, यसलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ, के भएर यस्तो धेरै कालो भएको भनेर चाहिँ पठाउनु भएको छ कतिजनाले। यो चाहिँ हर्मोनको गडबडी भयो भने पनि विशेष गरेर घाँटीको पछाडिको भाग चाहिँ एकदम कालो हुन्छ होइन, हर्मोनको कारण पनि हुन्छ। कतिलाई सुगर रोग लागेर चिनी रोग अथवा तपाईँको घाँटीको समस्या हुन्छ नि, कस्तो मुखमा भन्नै आएन कि, ओके कहिलेकाहीँ यस्तै हुन्छ कि सम्झिँदा सम्झिँदा दिमागमै आउँदैन होइन। जस सुगरको कारणले अनि तपाईँको थाइराइड, मैले भन्नु खोजेको थाइराइडहरूको प्रब्लम भयो भने पनि, हर्मोनको गडबडी भयो भने पनि घाँटीको पछाडिको भाग चाहिँ विशेष गरेर कालोपन हुन्छ र अरू अङ्गहरू पनि दाग धब्बा लागे जस्तो कालो कालो हुँदै चाहिँ आउँछ। यसलाई तपाईँले घरमै सजिलै रिमुभ गर्न सक्नुहुन्छ। बस तपाईँले लगातार यसलाई चाहिँ 30 डेज ट्राई गर्नुहोस् होइन, 30 दिनसम्म ट्राई गर्नुहोस्। यहाँले दिनदिनै लगातार 30 डेज ट्राई गर्नुभयो भने म तपाईँलाई तपाईँको घाँटीको जुन ब्याक साइडमा कालोपन हुन्छ त्यो 80% रिमुभ हुन्छ, म यहाँलाई चाहिँ भन्न सक्छु। अब कतिपय कुराहरू त म आफै पनि अल्छी गर्छु होइन, आफूलाई गर्नको लागि तपाईँलाई मलाई पनि थाहा छ, तपाईँलाई पनि कति धेरै अल्छी लाग्छ। तर अल्छी गर्नुभयो भने चाहिँ यो काम सम्भव छैन, अल्छी नगरिकन गर्नुभयो भने चाहिँ यो काम एकदम धेरै सम्भव छ। हजुरले यसलाई चाहिँ आफ्नो फेसबाट चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। कसरी गर्ने, के गरेर गर्ने म यहाँलाई चाहिँ बताउँदैछु। सबैभन्दा पहिले के गर्नुहोस् भने जुन क्यामेरा अलिकति नमिले जस्तो लाग्दैछ मलाई आज, म आरामले भुइँमा बसेर प्रोग्राम गरिरहेको छु। एनिवे, र के गर्नुहोस् भने सबैभन्दा पहिले र मिल्क है, काँचो दुध हाम्रो स्किनको लागि अत्यन्तै धेरै राम्रो हुन्छ। काँचो दुधले हाम्रो स्किनलाई एकदम धेरै राम्रो मोइस्चराइज गर्छ। तपाईँको फेसमा होस् या बडीमा होस्, काँचो दुध अत्यन्तै धेरै आवश्यक हुन्छ। सो र मिल्क लिनुहोस् होइन, काँचो दुध लिनुहोस् र काँचो दुधलाई चाहिँ के गर्नुहोस् भने तपाईँले चाहिँ एउटा कटनको सहायताले जुन घाँटीको कालोपन भएको ठाउँ हुन्छ त्यसमा मजाले चाहिँ मसाज गरिदिनुहोस्। कुनै दिन म कुनै घाँटीको कालो भएको व्यक्तिलाई तपाईँसँगै प्रत्यक्ष यसको लाइभ पनि गराउनेछु, ठिक छ? र तपाईँले एकचोटि ट्राई गर्नु होला है यो रेसिपी। तपाईँले सबैभन्दा पहिले घाँटीमा एउटा कटन भिजाउनुहोस् काँचो दुधमा। त्यो कटन भिजाएर त्यो कटनले मजाले चाहिँ 10 मिनटसम्म मोइस्चराइज गर्नुहोस्। जुन एरियामा कालो छ तपाईँले पुरा ढाडमै पनि गर्नुहोस्, नो प्रब्लम, एक ठाउँमा मात्रै गर्नुपर्छ भन्ने छैन होइन। मजाले 10 मिनटसम्म मोइस्चराइज गर्नुहोस् काँचो दुधले। आफ्टर that तपाईँले पानी तताउनुहोस्, पानीमा तौलियालाई भिजाइदिनुहोस्। अब ब्याक साइडमा स्टिम लिन गाह्रो हुन्छ होइन, पानीमा तौलियालाई भिजाइदिनुहोस् र त्यो तातो तौलियाले त्यो घाँटीको जुन भाग हुन्छ त्यो ट्याप्प पारेर छोपिदिनुहोस्, अथवा भनौँ तपाईँले लगातारसम्म 10 मिनटसम्म त्यो घाँटीको भागलाई स्टिम दिनुहोस्। हाफ आवर छुट्याउनुहोस् यसको लागि, हाफ आवरभन्दा पनि झन्डै तपाईँले 1 आवरै टाइम दिनुपर्ने हुन्छ होइन, 10 मिनट राख्दाखेरि है। तपाईँले त्यो राख्दै राख्दै काम गर्नुभयो भने पनि हुन्छ, घरको कामहरू इजिली तपाईँले भ्याउनुहुन्छ। सबैभन्दा पहिले काँचो दुधमा कटन भिजाउनुहोस्, कटनले मजाले 10 मिनटसम्म मोइस्चराइज गर्नुहोस् त्यो घाँटीको पछाडिको भागलाई। आफ्टर that तपाईँले के गर्नुहोस्, तौलिया भिजाउनुहोस् पानीमा, तातो तौलियाले चाहिँ मजाले बाफ लिनुहोस्। आज म तपाईँलाई लाइभ देखाइरहेको छैन र तपाईँलाई म चाँडै नै यसको लाइभ भिडियो पनि देखाउनेछु, कसरी गर्न सकिन्छ यसलाई म तपाईँलाई गरेर देखाउनेछु। आजको लागि चाहिँ मैले के भने दुधले मोइस्चराइज गर्नुहोस्, त्यसपछि तपाईँले तौलियालाई स्टिम गरेर त्यो स्टिमले चाहिँ मजाले त्यहाँ भिजाइदिनुहोस्, 10 मिनटसम्म बाफ दिनुहोस् होइन। बाफ दिइसकिसकेपछि चाहिँ तपाईँले लेमन जुन चिनी हुन्छ, चिनीमा चाहिँ लेमन लगाएर लेमनको टुक्राले 10 मिनटसम्म फेरि चिनी र लेमनले मजाले त्यो कालो एरियामा यसरी मसाज गरिदिनुहोस्, मजाले गरिदिनुहोस्, यो टाइपले गरिदिनुहोस् होइन। 10 मिनटसम्म चाहिँ यसरी मजाले चाहिँ मसाज गरिदिनुहोस्। यसले तपाईँको डेड स्किनहरूलाई चाहिँ तुरुन्तै रिमुभ गर्छ चिनीले र लेमनले। र दुधले भिजाएपछि नरम भएको हुन्छ, स्टिम लगाएपछि त छाला नरम भएर निस्किन्छ। अनि तपाईँले लेमन र कागतीले मजाले रब गरिदिनु भयो भने त्यो ठाउँ अत्यन्तै सफा हुन्छ, सफा हुन्छ हो। अनि त्यसपछि तपाईँले यो मुल्तानी माटो लगाउनुहोस् अलिकति हैन, अनि मुल्तानी माटोमा थोरै दुध मिसाउनुहोस्। त्यसपछि तपाईले चामलको पिठो लगाउनुहोस्, एक चम्चा मह लगाउनुहोस् अनि कागती लगाइदिनुहोस् एउटा सिङ्गै दाना र मजाले त्यसको बाक्लो पेस्ट बनाउनुहोस्। बुझ्नुभयो नि? मुल्तानी माटो, चामलको पिठो, मह, अलिकति दुध र एउटा सिङ्गै लेमन, यी कुरालाई चाहिँ मिश्रण गरिदिनुहोस्। मजाले त्यसको लेदो बनाएर चाहिँ जुन यस ठाउँमा चाहिँ कालोपन छ त्यो ठाउँमा चाहिँ चट्ट लगाएर प्याक बनाएर लगाइदिनुहोस्। काखीमा पनि लाउन सक्नुहुन्छ, घाँटीको पछाडि पनि लाउन सक्नुहुन्छ। यहाँले जहाँ जहाँ कालोपन छ हटाउन चाहनुहुन्छ, रिमुभ गर्न चाहनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले यो प्याक चाहिँ बनाएर लगाउनुहोस् र यसलाई तपाईँले 30 मिनटसम्म छोडिदिनुहोस्। बाक्लो त्यो सुकुन्जेलसम्म बाक्लो पेस्ट बनाएर लगाइदिनुहोस्, 30 मिनटसम्म अथवा सुकुन्जेलसम्म छोडिदिनुहोस् अनि सुकिसकेपछि चाहिँ त्यसलाई रिमुभ गरिदिनुहोस्। एकदमै म ग्यारेन्टी दिन्छु तपाईँलाई, 100% ग्यारेन्टी दिन्छु, लगातारको 30 डेजको ट्राईमा यहाँको कालोपन टोटल्ली गायब हुन्छ। घाँटीको पछाडिको कालोपन होस् या काखीको कालोपन होस्, तर लगातार यहाँले प्रयास गर्नुपर्छ। यहाँले 4 स्टेपमा यसलाई गर्न सक्नुभयो। कसरी मैले यहाँलाई भने हैन, सबैभन्दा पहिले दुधले मोइस्चराइज गर्नुहोस् मजाले। दुधले मोइस्चराइज गरिसकिसकेपछि यहाँले चाहिँ तातो बाफ दिनुहोस्। त्यसको लागि तौलिया भिजाउनुहोस् तातो पानीमा, त्यसलाई निचर्नुहोस् र घाँटीको जुन भागमा चाहिँ ट्याप्प बाँधेर राखिदिनुहोस्। स्किनलाई लुज बनाउँछ यसले, नरम बनाएर ल्याउँछ र त्यो नरम भएको स्किनमा लेमन र चिनीले मजाले चाहिँ स्क्रब गरिदिनुहोस्। रब गरिसकेपछि यसले चाहिँ डेड स्किनहरूलाई निकालिदिन्छ, त्यहाँ गोरो पनि बनाउँछ। चिनीले र लेमन दुवै एकदम धेरै राम्रो साइनिङ दिन्छ होइन, दुइटैले गोरो पनि बनाउँछ। र गोरो बनाइसकेपछि प्याकको लागि चाहिँ यहाँले मुल्तानी माटो, चामलको पिठो अनि त्यस्तै गरेर एक चम्चा मह, त्यसमा तपाईँले मिक्स गरिदिनुहोस्, दुध अलिकति अनि एउटा लेमनलाई, र त्यसको मिश्रणको जुन लेप हुन्छ त्यो लेप चाहिँ बनाएर चाहिँ यहाँले त्यो घाँटीको जुन कालोपन भएको एरिया हुन्छ त्यो ठाउँमा लगाइदिनु भयो भने यहाँ घाँटीको कालोपनको जुन समस्या हुन्छ त्यो 100% चाहिँ रिमुभ हुन्छ। एकदमै सजिलो तरिकाले यहाँले चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। र यत्तिकै पनि तपाईँले आँखाहरूमा केही तपाईँसँग उयो छैन होइन, बनाउन अल्छी लागेको छ भने आलु काट्नुहोस्, आलुको रसलाई रुवामा भिजाएर यो डार्क सर्कल भएको ठाउँमा मजाले मसाज गरिदिनुहोस् यसरी होइन। थोरै मह र आलुको रस लगाएर मजाले मसाज गरिदिनु भयो भने तपाईँको डार्क सर्कलहरूको समस्या त्यो लगाएर छोडिदिनुहोस् 30 मिनटसम्म, अथवा त्यही आलुको रसमा थोरै मुल्तानी माटो लगाएर यसको लेप बनाएर चट्ट लगाइदिनुहोस् होइन, अनि छोडिदिनुहोस् 30 मिनटसम्म। त्यसपछि पखाल्नुहोस्। यसले तपाईँको डार्क सर्कलहरूलाई कम गर्छ। घर किचनभित्र केही तपाईँसँग केही छैन, एकदम धेरै अब तपाईँलाई कुनै कुरा बनाउने मुड छैन भने पनि थोरै बेसार लिनुहोस् होइन, त्यो बेसारमा अलिकति दही लगाउनुहोस् अनि त्यो दही र बेसारको लेप हुन्छ, त्यसले मजाले लेप गरिदिनुहोस् आफ्नो फेसमा, मोइस्चराइजको काम गर्छ। ओइली छ स्किन भने दही लगाउनुहोस् होइन, ड्राई छ भने यहाँले दुध लगाउनुहोस्, त्यसले पनि तपाईँको फेसमा एकदमै धेरै ग्लोइङ ल्याउँछ, अनुहारलाई क्लियर बनाउने काम गर्छ, चाया पोतोहरूलाई रिमुभ गर्ने काम गर्छ। जस घरायसी किचनभित्रै तपाईँको सुन्दरताको सबै सामानहरू लुकेको छ। जस्ट यहाँले चाहिँ थोरै समय दिनुभयो भने, थोरै चाहिँ अपनाउनु भयो, थोरै होसियारी गर्नुभयो भने यहाँको स्किन एकदमै धेरै राम्रो हुन्छ, हजुरको लागि एकदमै धेरै फाइदाजनक हुन्छ। सिम्पली तरिकाले आफ्नो ब्युटीलाई चाहिँ यहाँले जोगाइराख्न पनि सक्नुहुन्छ। एज अ अब होइन, अलिकति छोरी मान्छेको उमेर नभन्नु भन्छन्, ठिकै छ, तर पनि एज क्रस मेबी म पनि 30 क्रस होइन, तर त्यो 30 क्रसको एजमा पनि एउटा यङनेस देखिन्छ नि त यहाँको फेसमा होइन। जस्तै म चाहिँ अब 40 वर्ष पुगिसकेपछि पनि 20-25 वर्षको एउटा यङपन फेसमा झल्क्यो भने त एकदमै धेरै राम्रो हुन्छ। अझ बडी पनि मेन्टेन गर्न सक्यो भने फेससँगै त्यो राम्रो होइन। एनिवे, घरासी चिजबाट यहाँले आफ्नो फेसलाई अत्यन्तै सुन्दर बनाउन सक्नुहुन्छ। काँक्रा खानुहुन्छ, काँक्रालाई सटसट दुईतिर काटिदिनुहोस् अनि फेसमा मजाले मसाज गरिदिनुहोस् न, त्यसले पनि एकदम राम्रो टोनरको रूपमा काम गर्छ। काँक्रा एकदमै राम्रो टोनर, हजुरले 500-600 लाएर बजारमा गएर किनेको टोनर र काँक्राको टोनरमा काँक्राको टोनर नै बेटर हुन्छ। यहाँलाई टोनरको रूपमा यहाँले काँक्रालाई युज गर्न सक्नुहुन्छ होइन। धेरै तरिका छ कि घरमै निमको पत्ताहरूको लेप बनाएर लगाउनुहोस्, केही हुँदैन, साइड इफेक्ट हुँदैन, तपाईँलाई एकदम धेरै यसले स्किनहरूलाई ग्लोइङ पनि बनाउँछ। यस्तै यस्तै रहेको छ। आज मैले विशेष गरेर घाँटीको ब्याकपनलाई कसरी, ब्याकको ब्ल्याकनेसलाई कसरी हटाउन सकिन्छ यसको बारेमा भिडियो तयार गरेँ। आज मैले लाइभ गरेर देखाइनँ, हजुरलाई इन्फर्मेसन मात्रै दिएको छु। मन पऱ्यो भने लाइक त सेयर गरिदिनुहोस् होइन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हजुरको सब्सक्राइबको एकदमै धेरै खाँचो छ।
म चाहिँ अब 2-4 दिन हराउँदैछु। मेन्स चाहिँ म बाहिर घुम्न जाँदैछु, युरोप टुरमा निस्किँदैछु। सो म एक महिना जति मेबी सम्भव भयो भने उतैबाट भिडियोहरू अपलोड गर्नेछु। यो 20 तारिक मेरो फ्लाइट छ र सम्भव भएसम्म उताबाट भिडियोहरू अपलोड गर्नेछु। भएन भने चाहिँ I'm sorry, आएर म अपलोडहरू गर्नेछु। तर मेरो च्यानललाई माया गर्दै गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला है। Thank you, thanks for watching. आफ्नो ख्याल गर्नुहोला। Bye bye.